हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा। आज हामी भविष्य जो विशेष भविष्यको स्टोरी धेरैलाई थाहा छ र उनलाई उद्धार गरेपछि आज उनी 1 वर्षका भएका छन्। त्यस अवसरमा नेपाल स्नेह काखमा उनको जन्मदिन मा उनलाई विशेष आशीर्वाद प्रदान होस् भन्ने हेतुले यो जन्मदिन आयोजना गरिएको छ, जसमा उनको मुटुमा समस्या छ, त्यसै गरी पुरा अन्य शारीरिक समस्याहरू छ भने उनलाई आउनुहोस्, हामी उहाँलाई भविष्यजीलाई स्वागत तथा जन्मदिनको शुभकामना दिन जाउँ।
Happy birthday, happy birthday भन्नु।
त्यसै गरी हामीसँग श्रीनाजी पनि हुनुहुन्छ। श्रीनेहाजी, भविष्य र अर्को बालक पनि हामी देख्न सक्छौँ, सुखद।
सुख,
सबैजनालाई स्वागत छ।
Thank you.
Thank you.
जन्मदिनको शुभकामना बच्चु। र हामीसँग यो भविष्यको जन्मदिनको आयोजना, जन्मदिनको केक प्लस हामीसँग चिकन डिनर छ।
उसँग मामी
त्यो आयोजना गर्नको लागि हामीसँग एकजना म्याम हुनुहुन्छ। हामी म्यामलाई पनि स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
हुन्छ, धन्यवाद।
हजुर, शुभ नाम राखिदिनुहोस् न।
मेरो शुभ नाम रजनी श्रेष्ठ।
हजुर, अलि नजिक आइदिनुहोस् न। धेरैजनाले आफ्नो सन्तानको जन्मदिन, आफ्नै कोखबाट जन्मेको सन्तानहरूको जन्मदिन मनाउँदा सुखी महसुस गर्नुहुन्छ भने उहाँले करिब 20-25 दिन अगाडि, अझै त्योभन्दा अगाडि नै भविष्यको जन्मदिन मनाउन तत्पर हुनुहुन्थ्यो। त्यो मनमा कसरी आयो हजुरलाई?
मलाई चाहिँ यस्तो बच्चाहरू चाहिँ सबै एउटै लाग्छ होइन। अनि अब त्यही पनि अब सानो सानो बच्चाहरू देख्दा चाहिँ मलाई अति नै एकदमै मनले छुन्छ क्या। अनि त्यसकारण अब कुनै बच्चाहरूको अब जुन दिन अब जन्मदिन पर्छ त्यो दिन चाहिँ मनाइदिउँ भन्ने हिसाबले चाहिँ अनि म चाहिँ यहाँ आएको थिएँ। अनि त्यही भएर तपाईँहरूलाई सोधेको कारण चाहिँ त्यही हो। अनि त्यही भएर म बर्थडे मनाइदिन्छु भनेको कारण चाहिँ।
हजुर हजुर, यो भनौँ न, अहिले हजुरको घरमा को को हुनुहुन्छ, के के छ?
मेरो घरमा अहिले बच्चाहरू मेरो त ठुल्ठुलो भइसक्यो, उनीहरू त अब बिहा गर्ने बेला भइसक्यो होइन।
हजुर हजुर
अनि अहिले चाहिँ म एक्लै छु घरमा, सबै बाहिर भएर।
हजुर हजुर, thank you so much. त्यसै गरी श्रीनाजी, भविष्यको शारीरिक अवस्थाहरू के कस्तो कसरी गइरहेछ?
बाबु अलिक ग्रो अप चाहिँ हिँड्न पर्ने उमेरको होइन, अहिले त 12 वर्ष 12 महिना भनेपछि त हिँड्न पर्ने। हाम्रो अरू बच्चाहरू चाहिँ हिँडेर टुकु टुकु उनीहरू अलिक हामीले थाम्नै नसक्ने आफै हिँड्ने भइसकेको थियो। ऊ चाहिँ भर्खरै बामे सरिरहेको छ, त्यो पनि अलिक राम्ररी प्रपरली छैन कि, त्यो कारणले चाहिँ अलिकति बच्चा अलिक कमजोर हो कि जस्तो लाग्छ। र अरू चाहिँ चिसो चिसोबाट चाहिँ हामी आफैले बचाइरहेको छौँ। अरू बच्चाहरूभन्दा सेन्सिटिभ छ बाबुको। अनि त्यो मुटुको प्वाल त अब हामी सबैलाई थाहा छ, ऊ 2 वर्ष बाबु 2 वर्ष पुगेपछि चाहिँ यो अपरेसन गर्नुपर्ने प्वाल हो कि होइन, आफै पुरिने हो भनेर चाहिँ त्यतिखेर थाहा हुन्छ। तर अहिले सबैले प्रार्थना गरेर बाबुलाई यति राम्रो होइन, बाबुको होइन फिडब्याक यति राम्रो आएको छ। अब अझै सबैको प्रार्थना मिल्यो भने चाहिँ सायद हामीले चाहिँ उसको अपरेसन गर्नु पर्दैन होला, यो प्वाल पुरिँदै जान्छ होला।
हजुर, हामीसँग सुखद एकजना बालक छन्। जन्मदिनमा यसरी केक काट्दा कस्तो लागिरहेछ?
रमाइलो
धेरै खुसी लागिरहेछ।
लागेछ।
स्कुलमा गीतहरू गाउने गरेको छ कि छैन?
छ।
छ? खै सुनौँ त एउटा, थोरै थोरै मात्र एक लाइन।
गाइदेऊ, जुन आउँछ
आउँदैन नि।
अहिले बिर्स्यो?
त्यही गाइदेऊ, जुन आउँछ त्यही गाइदेऊ,
लाज मान्नुहुन्न नि त।
जिब्रो निकाल्नु हुँदैन त्यसरी।
ल गाइदेऊ त।
ल, हामी एकछिनमा फेरि सोध्छौँ ल। र त्यसै गरी हामी अझै म्यामसँगै छौँ।
सोचिराख है के।
हजुरले अब जस्तो भविष्यकै कुरा लिउँ होइन, नेपाली स्नेह काखको बालकलाई वर्षेनी जन्मदिन मनाइदिन्छु अथवा भनौँ न एजुकेसनमा हेल्प गरिदिन्छु, कस्तो खालको भावना छ अथवा के सोचिराख्नु भएको छ?
म भावना चाहिँ अब मेरो के छ भनेदेखि अब अहिले ऊ सानै छ होइन।
हजुर
अनि अहिले फिलहाल चाहिँ म उसलाई अब एभ्री मन्थ आफूले सकेको चाहिँ म उसलाई डोनेट गर्न चाहन्छु।
हजुर हजुर, उसको आहाराको लागि भनौँ होइन।
आहाराको लागि
हजुर
गर्छु भन्ने चाहिँ मलाई सोच छ मेरो।
धन्यवाद, thank you so much ma'am, thank you so much. अब हामी केक काट्नतिर गइरहेका छौँ र त्यसै गरी हामीसँग थुप्रै आमाहरू हुनुहुन्छ, लगभग 35जना जति आमाहरू हुनुहुन्छ। अहिले हामी उहाँहरूलाई हेर्नेछौँ। केक काटौँ पहिला।
दादासँग बसेर केक काट्यो, आमा फेरि लिन्छु, ल ल ल ल लिन्छु लिन्छु आमा लिन्छु।
हजुर पनि आइसक्नु
ह्याप्पी बर्थडे गर्नु पऱ्यो नि त तिमीले। म नमानेको कि उसले, यो नमानेर हुन्छ, नमानेर हुन्छ। एउटा अर्को कुर्सी पनि चाहियो मलाई चाहिँ, यो बाबुसँगै बसेर केक काट्नलाई।
ल्याउनु त ऊ सर जानुभयो, फेरि ठुलो मान्छे जानुभयो।
हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा र आज केकमा ह्याप्पी बर्थडे भविष्य छ, चक्लेट केक देखिन्छ यहाँनिर, म्यामको आयोजना छ।
केक काट्ने,
र त्यसै गरी हामीसँग खानाहरू छ।
काट्ने, दादासँग बसेर केक काट्ने।
हामी खानाहरूतर्फ एकचोटि ध्यान आकर्षण गर्न चाहन्छौँ। यो खानाको स्पोन्सर हाम्रो म्यामले गर्नुभएको छ। म्यामले करिबन एक महिना अगाडिदेखि नै नेपाल स्नेह काखको बालकको जन्मदिन कसको अगाडि छ, उहाँले विशेष भविष्य नै होइन कि जुनसुकै बालकलाई पनि जसको अगाडि छ म त्यसको गर्न चाहन्छु भन्ने कुरा गर्नुभएको थियो। त्यसै गरी भविष्यको जन्मदिन अगाडि देखिएकोले उहाँले डिनर को आयोजना पनि गर्नुभएको छ, त्यसै गरी केक गर्नुभएको छ, त्यसै गरी विशेष आशीर्वाद नेपाल स्नेह काखको बालकहरूलाई विशेष आशीर्वाद लिएर आउनुभएको छ। भने अब हामी केक काट्नतिर गइरहेको छौँ। तपाईँहरू सबैजना रेडी हुनुहुन्छ नि होइन? ल श्रीनाजी सुरु गरौँ अथवा के छ हजुर?
हजुर हुन्छ, एकदमै सुरु गरौँ। सबैलाई thank you, specially हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद होइन। अब यहाँ चाहिँ आज भविष्य एकदम लक्की हो कि फिल भइरहेछ कि म सेलिब्रेटीसँग छु जस्तो फिल भइरहेछ। भविष्यलाई काखमा लिन पाउँदा अझै मेरो एउटा अर्को छोरा छ जो 12 पुरा भएर 13मा हिँडिरहेछ होइन। यस्ता बच्चाहरूसँग बस्दाखेरि अहिलेसम्म चाहिँ कसैले पनि यिनीहरूको बर्थडे चाहिँ कहिले हो त होइन, यिनीहरूको चाहिँ के छ त भनेर त्यस्तो केही कुरा आएको थिएन। अनि आज चाहिँ म्यामले 20 दिन अगाडि चाहिँ जुन कुरा म चाहिँ यहाँ कुन बच्चाको बर्थडे छ त्यो मनाइदिन चाहन्छु भन्छ थियो, त्यो मलाई एकदमै पूजनीय लागेको थियो। म चाहिँ बसेर म्यामलाई उठाएँ है, यो दादासँग बस्न मानेन के हो।
होइन, ठिक छ, ठिक छ, बस्नु बस्नु बस्नु।
अनि त्यो भएको कारणले चाहिँ एकदमै खुसी। अब यसरी चाहिँ हाम्रो सामाजिक बच्चाहरू जो चाहिँ फरक हुनुहुन्छ होइन, जो फरक नानीहरू छ तिनीहरूलाई चाहिँ यसरी यसरी सपोर्ट मिल्ने हुन्छ, यिनीहरू असल नागरिक बन्छन्, यिनीहरूले राम्रो वातावरण पाउँछन् भन्ने चाहिँ आशा लाग्यो। र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हृदयदेखि नै, जुन चाहिँ भविष्यलाई मात्रै होइन कि यहाँ जुन नानी छ उसलाई भने भन्छ थियो, हामीले गर्दै जाँदा भविष्यकै पऱ्यो यस्तो लकी डे अर्को छोराको नि होइन, आजै पऱ्यो दुईजनाको बर्थडे। खासमा आउँछ उसको हिजो थियो, उसले चाहिँ संयमतापूर्वक उसले मलाई के भन्यो भने आमा म भोलि केक काट्छु नि ल भाइसँगै जुन भनेको थियो, त्यो चाहिँ मेरो लागि ठुलो कुरा थियो। उसले सायद यहाँको अलिअलि समस्या बुझ्ने बेला भइसकेर होला होइन, म भोलि नै केक काट्छु भनेर जुन महानता मेरो छोराले, एउटा असल छोराले देखायो, त्यसको लागि मेरो छोरालाई पनि धेरै धन्यवाद। र आज दुईजनाकै बर्थडे, दुइटै छोराको बर्थडे मनाउन पाउँदा चाहिँ म एकदमै खुसी छु र म्यामलाई यो स्पेसल्ली thank you दिन्छु। अनि हाम्रो नौलो आवाजलाई, हजुरको टिभीलाई सधैँ आशिष होस् होइन, पर्फेक्ट टिभीलाई अनि अनलाइन टिभीलाई होइन, जसले चाहिँ भविष्यलाई मेरो बच्चा हो भन्ने सोच्नु भएको छ होइन। अनि भवि ओम टिभीलाई पनि फेरि होइन, जसले चाहिँ यो बच्चालाई मेरो भन्नुभएको छ। यस्तै दसैँजनालाई सोच्ने व्यक्ति आइदिनु भयो भने हामी आभारी हुन्छौँ। यिनीहरूको सायद होइन पठन पाठनमा होला, अथवा अहिले त भविष्यलाई होइन एकदम पोषणयुक्त खानाकै लागि चाहिँ हामीले जोड गर्नुपर्छ। अरू बच्चाहरूभन्दा फरक छ भनेपछि अलि पोषणयुक्त खानाहरूको अझै आवश्यक होला सायद। त्यो कारणले चाहिँ म एकदम आभारी छु म्यामप्रति र जो जोप्रति जसले भविष्यलाई आशीर्वाद दिन आइस्यो, यहाँ हरेकको पवित्र पाइला पर्यो, उहाँहरूप्रति म एकदम आभारी छु। र स्पेसली म्यामलाई 20 दिन अगाडि नै मैले thank you thank you thank you भनेको थिएँ। हजुरले यो महानता देखाइस्यो, हजुरलाई धेरै धेरै धन्यवाद। अझै धेरै आशीर्वाद दिइसोस् कि यस्तै लकी होस् अरू सबै 10 जना बच्चा।
सधैँभरि हाम्रो आशीर्वाद छ तपाईँहरूलाई पनि होइन। तपाईँले यत्रो ठुलो काम गर्नुभएको छ, त्यो धेरै अब हामी त सोचेर पनि सोच्न नसक्ने हो कि यस्तो होइन, गर्नु पनि सकिन्न अब हामी। अनि तपाईँले गर्नुभएको छ, त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। किनभने अब बेसहारा होइन, अब मनोरोगीहरूलाई चाहिँ तपाईँले सहारा दिनुभएको छ। यसै तपाईँले अब सधैँभरि यसरी नै उहाँहरूको गरिदिनु भयो भने होइन, हामीलाई पनि खुसी लाग्नेछ। जे होस् बाटोमा हुँदैन होइन, कोही बिरामीहरू असहायहरू बाटोमा देखा नपरोस्, हामीले यहाँले चाहिँ अब गरिराख्नु भएको छ, त्यो चाहिँ धेरै राम्रो कुरा हो होइन। अब हामीले त सोच्न नसक्ने कुरा हो, हाम्रो त सोचाइबाट बाहिर छ यो। अनि उहाँले चाहिँ धेरै आँट गर्नुभएर गर्नुभएको छ, त्यसको लागि धेरै खुसी लागेको छ हामीलाई। धेरै धेरै धन्यवाद।
हजुर thank you so much. अब हामी ढिला कति पनि नगरिकन केक काट्न गइरहेको छौँ। ल सलाईहरू छ है।
बस ए बच्चा दादा दाजुभाइ केक काट्ने पख यो झुर्र हुँदा भाइ डराउँछ। सबैले ह्याप्पी बर्थडे भन्ने है, सबै भाइ बहिनीसँग चाहिँ काट्या छ, हजुरहरूसँग काट्या छैन भनेर नि। हस् ल Happy birthday to you, happy birthday to you, happy birthday dear Bhabishya र Sukhad, happy birthday to you, may God bless you, may God ल ल ल bless you, ल ल ल, oh my, oh my, oh my, oh yeah.
Bless you dear Bhavishya, happy birthday
Happy birthday to you, happy birthday. ल अब भाइले पनि काट्छ खै अलिकति।
happy birthday Bhavishya. भविष्यको सुमधुर
फेरि वान सेकेन्ड जन्मदिनको भन्ने हस्।
स्वास्थ्य।
ल उसले को शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, सुखद र बाबु जन्मदिनको शुभकामना, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, प्यारो भविष्य र सुखद बाबु भगवानले। यो चाहिँ हजुरले नै खानुपर्छ किनकि यसको अधिकार चाहिँ हजुरलाई छ आज एकदमै।
हुन्छ।
ल उसले छुनु पर्यो, ल छोइदेऊ यहाँ आमालाई छोइदेऊ न त।
खै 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 बाबु खै खै।
ल खै, ल खै खै, ल ल आमा आमा, ल आमा, ल अब दादाले नि खानु, हजुर पनि आउनुपर्ने सर, हजुर चाहिँ टाढा बस्थ्यो। ल अलिकति केक चाहिँ खानु पर्यो। ल यो चाहिँ बाबुले लिउ त, यो यही हुन्छ। अँ लिन्छ न। Happy birthday, happy birthday.
हामी हेर्न सक्छौँ निकै नै राम्रो वातावरण भइरहेको छ यहाँनिर। भविष्य बालक र सुखद बाबुको जन्मदिनको अवसरमा यहाँनिर cake celebration, cake party organize plus डिनरको organise गरिएको छ र अब केक बाँडिनेछ सबैजनालाई।
Happy birthday, God bless you Raja साहब। यो एउटा दिएको छोरा है, मासु नभएको एउटा।
हामी हेर्न सक्छौँ यहाँनिर नेपाल स्नेह काखमा भोजन वितरण कार्यक्रम भइरहेको छ।
ओ ल आऊ आऊ यता आऊ यता आऊ।
त्यसै गरी सुखद र हाम्रो म्याम हुनुहुन्छ, म्यामद्वारा
निश्चय अब
मासु नखाने यहाँ रहेछ खै।
एउटा मासु नखाने
मासु खान्छ है।
मासु खाने उता
अस्मिताले त खानुहुन्छ, उता सुषमालाई उतापट्टि आउनु।
ए ऊ त मासु खान्छ नि, उयो त खाँदैन रे, मासु खान्छ नि त उसले।
मासु नखाने यहाँ पनि रहेछ।
होइन खान्छ,
नखाने रहेछ।
आचार्यजी
खाऊ न छोरा, आज भाइको बर्थडे हस् आचार्य, आज सुखद अनि उसको बर्थडे हो नि हस्।
कुखुरा हो,
कुखुरा उसले त ल खान्छ नि मेरो छोरी त। ल ल छिट्टो ल्याइदियो ल।
छिटो छिटो ल्याइदिनु न, छिटो छिटो ल्याइदिनु।
खानु खानु। ए हो, ए प्रार्थना गर्न बाँकी।
अँ।
म्याम, यसरी खाना बाँडिरहँदाखेरि कस्तो खालको मनमा भावहरू आउँछ?
यसरी खाना बाँडिराख्दाखेरि अति खुसी लाग्छ कि, किनभने अब यसरी बाँड्न पाउँदा अब त्यस्तो लाग्छ।
मनै गदगद भएर आउने।
जे होस् खान अब कति खान नपाउनेहरू कति हुन्छ होइन। अनि अब हामीले यसरी यहाँ तपाईँहरूले त गरिराख्नु भएको छ होइन, तैपनि हाम्रो आफ्नो तर्फबाट चाहिँ यसरी खुवाउनु पाउँदा धेरै खुसी लाग्छ।
हजुर, thank you so much हजुरलाई। सदैव भगवान्ले यसरी नै
हुन्छ, धन्यवाद।
सेवाको मार्गमा पथ प्रदर्शन गरिराख्नु होला।
हुन्छ, thank you so much.
Thank you so much.